आदरणीय दर्शकवृन्द नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू एवं अन्य जनसरकारसँग सम्बन्धित विषयहरूमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि आज स्टुडियोमा हामीले वरिष्ठ पत्रकार एवं प्रेस युनियनका अध्यक्ष शिव लम्साललाई स्टुडियोमा निम्ताएका छौँ। विषय रहेको छ डिजिटल मिडिया प्लेटफर्म युजकर्ताहरू अथवा यसलाई कसरी युज गर्ने र अहिले समाजमा कस्तो भइरहेको छ। खास गरी डिजिटल मिडियाको विषयमा कुराकानी गर्ने हो भने थुप्रै खालका विकृति विसङ्गतिहरू पनि आइरहेका छन्। यसको प्रयोग, सदुपयोग, दुरुपयोग, यसका ऐन कानुन लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। सँगसँगै नेपाल प्रेस युनियनले जलवायु परिवर्तनका मुद्दा लगायतका प्रेस स्वतन्त्रता लगायतका विविध मुद्दाहरू लिएर लामटाङ बैठक गर्यो। यसमा अन्तर्राष्ट्रिय पत्रकार महासङ्घका उपाध्यक्ष सहितका प्रतिनिधिहरूको उपस्थिति भयो। यो एउटा नेपाल प्रेस युनियनको एउटा इतिहासमा एउटा छुट्टै खालको यो एउटा बैठक थियो। यसको विषयमा पनि हामी चर्चा गर्नेछौँ। हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत छ दिन्छु।
धन्यवाद सन्तोषजी।
अहिले चर्चाको विषय डिजिटल मिडिया नै छ। यसको सदुपयोग दुरुपयोग व्यापक रूपमा भइरहेको छ। यसका छुट्टै ऐन कानुनहरू छन्। अब प्रयोगकर्ताहरूले कतिले चाहिँ प्रयोग गर्न नजानेर पनि दुःख पाउने अवस्था एकातिर छ। सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरू युज गर्दाखेरि कसरी युज गर्ने, कानुन थाहा नहुने र यो एउटा बहसको विषय पनि भएको छ होइन। यसलाई प्रेस युनियन र तपाईँ प्रेस युनियनको अध्यक्षको नाताले कसरी लिनुभएको छ?
यसलाई पछिल्लो पटक सञ्चार क्षेत्रमा मात्रै होइन, आम पब्लिकले थाहा पाउने गरी चाहिँ जुन सोसल साइटहरू चाहिँ विकसित भएका छन्, एकपछि अर्को गर्दै थुप्रै सोसल साइटहरू चाहिँ यति बेला हरेक नागरिकको हातमा चाहिँ सोसल साइटहरू चाहिँ उपलब्ध छन्। र सोसल साइटहरूलाई उपयोग गर्ने तरिका भनेर भन्दा यसलाई हामीले न्यू मिडियाको रूपमा पनि हामीले यसलाई हेरेका छौँ। हामी सञ्चारको क्षेत्रमा काम गर्नेहरूले, मिडियामा काम गर्ने मिडियाकर्मीहरूले खास सञ्चारकर्म भन्दा सोसल साइट जुन न्यू मिडियाका रूपमा आएको छ, जसलाई नागरिक पत्रकारिता भनेर पनि भन्न थालिएको छ, नागरिक पत्रकारिता भन्न थालिएको छ, त्यो सोसल साइटको विकासलाई चाहिँ अस्वाभाविक मान्न जरुरी छैन। स्वाभाविक हो, यो विकास हुन्छ नै, हुन्थ्यो नै र हुँदैछ र अरू पनि हुन्छ। तर यसलाई उपयोग गर्ने, यसलाई प्रयोग गर्ने प्रयोगकर्तादेखि उपयोग गर्ने कुराका विषयमा चाहिँ जुन खालको चेतना फैलाउनु पर्थ्यो अथवा यसलाई जुन तरिकाले उपयोग गर्नुपर्छ भनेर सिकाउनु पर्थ्यो, त्योतर्फ चाहिँ योसँग सरोकार भएका निकायहरू, सबैभन्दा पहिला त राज्य, सोसल साइट सञ्चालनमा राज्यले चाहिँ त्यसको नियमन गर्ने कुरादेखि लिएर गएर सोसल साइट चलाउँदा के सजिलो हुन्छ, के अप्ठ्यारो हुन्छ, अथवा यो सोसल साइटबाट चाहिँ पर्ने इम्प्याक्ट के हो, यसले पार्ने असर के हो, र यसले चाहिँ सामान्य तल्लो तहको तल्लो तहसम्म पढे लेखेकादेखि सामान्य सुनेर हेरेर चाहिँ बुझ्नेहरूको लेभलसम्म पनि यसको प्रयोग हुने भएका कारणले यसलाई यसको चाहिँ उपयोग गर्दा अथवा यसलाई चाहिँ प्रयोग गर्दा चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ राज्यले नै इनिसिएसन लिएर चाहिँ यसका बारेमा चाहिँ जनतालाई भन्नु पर्थ्यो। तर हामी कहाँ त्यो भएको छैन। अब म तपाईँलाई सजिलै भन्न सक्छु, राज्यले सबका हातमा मोबाइल छ, मोबाइलमा चाहिँ सोसल साइट गएको छ। त्यही सोसल साइटमा चाहिँ राज्यले के प्रोभाइड गर्न सक्दैन, के दिन सक्दैन भने तपाईँले यो सोसल साइट युज गर्दा दुरुपयोग गर्नुभयो भने यस्तो हुनसक्छ है भन्नेसम्मको पनि राज्यले क्याम्पेनिङ गर्न सकिरहेको छैन। भनेको के हो भने राज्यले जुन तहको यसलाई अघि नै मैले भने यसको नियमन गर्ने कुरादेखि यसलाई सञ्चालन गर्ने कुराहरूमा चाहिँ राज्यले अलिकति ध्यान दिनु पर्थ्यो, त्यो ध्यान दिएन। अब उपयोगकर्ताको कुरा के हो भने आयो, प्राप्त भयो, कुनै एउटा सोसल साइट, कुनै एउटा प्लेटफर्म आयो, प्लेटफर्म उसले उपयोग गर्दै गयो, उसले यो उपयोग गर्दा कहाँनिर मलाई अप्ठ्यारो हुन्छ भन्ने कुरा उसले थाहा पाइरहेको छैन नि त। किनभने राज्यको त्यसमा पहुँच छ कि छैन भन्ने कुरा पनि राज्यले देखाइरहेको छैन, राज्यले तपाईँले गरेको कुराको मोनिटर भइरहेछ भनी भनिरहेको छैन। हामी कहाँ अहिले सोसल साइटहरूले सेल्फ आफ्नो चाहिँ के अरे सेन्सरसिपमा चाहिँ हामी कहाँ सोसल साइट चलिरहेछ। युट्युबले यो चाहिँ के अरे आयो भने चाहिँ के अरे भिडियो ब्लक गरिदिन्छ, टिकटकमा यो चाहिँ के अरे आयो भने चाहिँ टिकटकले आफै ब्लक गरिदिन्छ, यो आयो भने फेसबुकले ब्लक गरिदिन्छ। यी त सबै उसकै सेन्सरसिपमा नै चलिरहेछ। तर राज्यले यसलाई जसरी नियमन गर्नुपर्ने हो, यसको उपयोग गर्ने यसरी हो भनेर भन्नुपर्ने हो, त्यो चाहिँ राज्यले भनेर सकिरहेको छैन।
यहाँले भने जस्तै राज्यलाई मात्रै दोष दिनुभन्दा सिटिजन आफै पनि त यो विषयमा सतर्क रहनु परेन। र यहाँले भने जस्तै त्यो अहिले जुन सिटिजनसिप जर्नालिस्ट चलिरहेको छ नि त वर्ल्ड वाइज नै, यसमा त सिटिजनसिप पनि त अरू सरकारवालाहरू, योसँग सरकारवालाहरू सबैजना सतर्क हुनुपर्ने हो नि त, अथवा सबैले यो विषयमा जानकारी दिनुपर्ने हो नि त।
यसलाई दुई तरिकाले तपाईँले बुझ्नुपर्छ। यसलाई एउटा सिटिजन जर्नलिजम चाहिँ साँच्चै हो, किन हो भन्नु होला भने बिहान एउटा उदाहरण ल्याउँ, बिहान 5:30 बजे एउटा बस दुर्घटना भयो, दुईजनाको मृत्यु
सबभन्दा पहिला त त्यसैले त्यहीँको बसको मान्छेले दिन्छ या त्यहाँ जो नजिक छ त्यसैले दिन्छ।
दिन्छ। त्यो 5:30 बजे अपलोड भइसकेको हुन्छ। समाचार लेख्ने मान्छे, जसले समाचार पुर्याउने मान्छे हो अथवा जसले समाचार चाहिँ विस्तृत रूपमा त्यसको चाहिँ समाचार लेखेर जसले चाहिँ के अरे सोसल साइटलाई उपयोग गरेर आम पब्लिकमा पुर्याउँछ, उसले समाचार 7 बजे लेख्छ एकछिनलाई मान्नुहोस्, अथवा 5:30 को घटना 6 बजे लेख्छ। तर त्यो आधा घन्टासम्म त त्यो जुन अपलोड भइसक्यो सोसल साइटमा अपलोड भइसकेको फोटो, के अरे बसको फोटो, घाइतेको फोटो, ती सबै आइसकेका हुन्छ होइन। त्यो आइसकेको कुरा चाहिँ पनि त तपाईँले के गर्न भएन भने त्यो आएको कुरालाई चाहिँ यो राख्न हुन्छ कि हुन्न भन्ने कुरा मान्छेले थाहा पाउने कुरा त राज्यले भनिदिने होला नि त, यो राख्न पाउने नपाउने भन्ने कुरा भन्ने होला नि।
केसम्म राख्ने?
तर राज्यले त्यो राख्न पाउने नपाउने भनिरहँदा चाहिँ राज्य अहिले के भनिरहेछ भने तैँले यो राख्न पाउँछस् कि पाउँदैनस् भनेर त्यो भनिरहँदा चाहिँ उसले यही ठाउँमा चाहिँ मिडियालाई पनि नियन्त्रण गर्न सकिन्छ कि भन्ने गरी राज्यको कतै उपस्थिति हुन लाग्यो भन्ने डर हो। यति बेलासम्म राज्यले सोसल साइटहरूलाई चाहिँ नियमन गर्नका लागि जे प्रयास गरिरहेछ यसलाई प्रभावकारी किन बनाउन सकिरहेको छैन राज्यले भने उसले सोसल साइटलाई मात्रै नियमन गर्ने, सोसल साइटकोलाई नियमन गर्ने र यसलाई चाहिँ यसका बारेमा जनचेतना फैलाउने र यसलाई सञ्चालन गर्दा अथवा उपयोग गर्दा यो खतरा छ है भन्ने कुरा गर्ने भन्दा पनि यो सँगसँगै मिडियाहरूलाई पनि त्यही बास्केटमा राखेर नियन्त्रण गर्न पाइन्छ कि भन्ने ध्येय राखेका कारणले चाहिँ अहिले तपाईँले भनेको ठाउँमा चाहिँ पुग्न सकिरहेको छैन। तर तपाईँले भनेको कुरा के हो भने नागरिकका तर्फ नागरिक पत्रकारिता जुन चाहिँ चलिरहेछ अहिले सोसल साइटहरूमा चाहिँ जे आइरहेछ यो चाहिँ मिडियाका सेक्टरका लागि पनि खतरा हो। र यसले चाहिँ अर्को के खतरा हो भने इन्फर्मेसनभन्दा डिसइन्फर्मेसनले प्रायोरिटी पाएर राज्यमा के अरे मुलुकमा, समाजमा, वर्गमा, क्षेत्रमा यसले असर पार्छ कि भन्ने खतरा चाहिँ हो।
तपाईँले भने जस्तै अहिले डिजिटल मिडिया प्लेटफर्म विभिन्न खालकाहरू छन्, युजहरू भइरहेको छ, यसलाई नियमन गर्नुपर्ने त्यो हुन सकिरहेको अवस्था एकातिर छ। अर्कोतिर विद्युतीय कारोबार ऐन 2063 पनि छ, त्यसै गरी मुलुकी फौजदार संहिता 2074 पनि छ। अब सरकारले सँगसँगै सामाजिक सञ्जाल नियमन विधेयकको विषयमा पनि छलफल गरिरहेछ होइन।
छलफल गरिरहेको छु।
यी सबै चिजलाई सरकारवालाहरूसँग छलफल गरिसकेपछि यी समस्या समाधान हुन्छन् भनेर हामी आशावादी गर्न सकिन्छ कि यो समस्या रहिरहेको छ?
सबै कुरा कति नेगेटिभबाट सुरु गर्ने, पोजिटिभ पनि कुरा गर्नुपर्ने होइन। तर म तपाईँलाई स्मरण मात्रै गराउन चाहन्छु, नेपालमा पछिल्लो पटक सोसल साइटहरूकोमा लाई उपयोग गर्दाखेरि राज्यले सोसल साइटमा आफ्नो अनुकूल नभएको अथवा कुनै नागरिकले आफ्नो अनुकूल नभएको अथवा कसैलाई आफूलाई लाग्यो यो मेरो अनुकूल छैन यो प्रतिकूल छ भन्ने लाग्यो भने त्यसका विरुद्धमा चाहिँ अहिले के गरियो भने हिजो विद्युतीय ऐन जुन बनाइयो, ब्याङ्कको एटिएमबाट पैसा झिक्दा, ब्याङ्कको एउटाको खाताबाट अर्को खातामा पैसा ट्रान्सफर गरिदिँदा जुन ऐन आवश्यक छ भनेर निर्माण गरियो, आज त्यो ऐनका आधारमा सोसल साइट चलाउनेहरूलाई कारवाही गर्न प्रारम्भ गरियो। जे उद्देश्यका साथ कानुन निर्माण गरियो त्यो उद्देश्यमा कानुनको उपयोग भइरहेको छैन। अहिले पत्रकार, सञ्चारकर्मी र सँगसँगै आम नागरिक, टिकटकर, फेसबुक सञ्चालन गर्नेहरूलाई पनि अहिले राज्यले समाइरहेछ, थुनिरहेछ।
सबैलाई एउटैमा जोडियो।
किन समाइरहेछ, थुनिरहेछ, केबाट गरिरहेछ? सामाजिक सञ्जाल ऐनबाट त होइन।
विद्युतीय
मानहानि, गाली बेइज्जती अथवा सोसल साइट अहिलेसम्म हामीले बुझेको के हो भने पत्रकारितासँग जोडिएको चाहिँ प्रेस काउन्सिल र प्रेस काउन्सिलले नियमन गरेको चाहिँ के अरे अहिलेसम्म त प्रेस काउन्सिलले नियमन गरिरहेको छ सोसल साइट पनि। प्रेस काउन्सिलले ती नियमन गरेका साइटहरूको चाहिँ मा ती कानुनहरूलाई आकर्षित भएका कानुनहरू उपयोग नगरिकन अदालत जाने, मानहानिमा मुद्दा हाल्न जाने, गाली बेइज्जतीमा जाने ती कुरा छोडेर चाहिँ के उपयोग गर्न थाले भने प्रतिकूल आफ्नो प्रतिकूलमा सोसल साइटमा या सञ्चार माध्यममा आएका सबै कुराहरू जे छन् तिनलाई आफ्नो प्रतिकूलमा आएकालाई थुन्नुपर्छ भनेर फौजदारी मुद्दै लगाउनुपर्छ भन्ने गरी चाहिँ के मान्छेहरू चाहिँ के अरे लागेर के हुन थाल्यो भने विद्युतीय ऐनलाई आकर्षण गरेर विद्युतीय ऐन अन्तर्गत चाहिँ कारबाही गरिए। त्यस्ता कारबाहीहरू आज होइन, राज्यले तर्फबाट पटक पटक भएको छ। राज्यसँग चाहिँ पहुँच पुर्याएर पहुँचवाला नागरिकहरूले पनि पटक पटक गरेका छन्। त्यस्तै प्रकृतिका कतिपयहरूका मुद्दा चाहिँ दर्ता हुँदैनन्। त्यस कारणले चाहिँ त्यसको समान उपयोग पनि भएन। त्यस कारणले सामाजिक डिजिटल मिडियालाई चाहिँ उपयोग गर्नका निम्ति डिजिटल मिडियाको चाहिँ प्रयोगकर्ताहरूका लागि डिजिटल मिडिया सँगसँगै चाहिँ सोसल साइटमा चाहिँ के अरे सोसल साइट उपयोग गर्ने उपयोगकर्ताहरूका निम्ति नियमन गर्नका लागि ऐन आवश्यक छ। तर नियमन आवश्यक छ भनेर भनिरहँदा नियन्त्रित खालको आवश्यक छैन। प्रेस
नियमन भन्नु खोज्नु भयो, नियन्त्रण हो।
नियमन चाहिँ गर्न जरुरी छ, नियन्त्रण चाहिँ होइन
राज्यले पनि त्यही भनिरहेको छ नि त, नियन्त्रण होइन नियमन गर्न ल्याएको त भनिरहेको छ त।
भन्ने कुरासँग हामी सहमत छौँ, भन्ने कुरासँग सहमत छौँ। र हामी निर्माण हुने नियम के अरे कानुन पनि त्यही तरिकाले भने जस्तै नियमन मात्रै होस्, नियन्त्रणको प्रयास नहोस् भन्ने चाहिँ हाम्रो कुरा हो।
सामाजिक सञ्जाल नियमन विधेयक ल्याउँदाखेरि अथवा चाहिँ त्यही सुरुमै चाहिँ पत्रकारहरूको साझा सङ्गठनहरू, पत्रकार महासङ्घ, नेपाल प्रेस युनियनले यसको विरोध गर्नुपर्ने कारण के त? त्यो त बहसको कुरा छ, आउने कुरा छ, त्यसबाट त धेरै मान्छेहरू सुरक्षित हुन्छन्, एउटा सिस्टममा जान्छ, तुरुन्तै विरोधै गर्नुपर्ने अवस्था छ र।
मैले विरोध गरेँ। म नेपाल प्रेस युनियनको केन्द्रीय अध्यक्ष, जसका 8,000 भन्दा बढी 60 सदस्य भएको सङ्गठनको अध्यक्ष भएको, र म के भनिरहेको छु भने राज्यले सोसल साइट सञ्चालन गर्नका निम्ति उपयोग गर्ने उपयोगकर्ताहरूका निम्ति न चेतना पुर्याउन सक्यो, न यसलाई उपयोग गर्नका निम्ति यी साइटहरूलाई नियमन गर्यो।
विदेशमा पनि शाखा सङ्गठन छ, महत्त्वपूर्ण बाटो त्यो हो।
यो दुईटा कुरा गर्न जरुरी छ। तर यो गर्दा के गर्न पाइँदैन भने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, आम पब्लिकको मौलिक हक र हामीले ठुलो मिहिनेतका बावजुद ल्याएको चाहिँ 72 सालमा जारी गरेको संविधानको प्रतिकूल हुने गरी हरेक कोही नागरिकको चाहिँ मौलिक अधिकारलाई चाहिँ कुण्ठित हुने गरी अथवा नियन्त्रण गर्ने गरी चाहिँ कानुन आउन हुँदैन। यसमा यो सेक्टरमा काम गर्ने, सोसल साइटको सेक्टरमा काम गर्ने, सञ्चारका क्षेत्रमा साइट गर्ने र यसो सरोकार राख्नेहरूसँग भरपुर छलफल गरेर यो ऐन आउन जरुरी छ, यो नियम बनाउन जरुरी छ, यसको कानुन निर्माण गर्न जरुरी छ। अहिले तपाईँले भनिरहनु भएको छ, आउँदैछ, आइरहेछ, छलफल भइरहेछ, राज्यले तयारी गरिरहेछ, संसद जान्छ, यी कुरा आइरहेछ। तर यसका बारेमा विस्तृत छलफल चाहिँ जसले लिड गरिरहेछ त्यो मन्त्रालयले कहीँ गरिरहेछ भन्ने थाहा होला, तर यसका बारेमा चाहिँ सरकारवालाहरूसँग जुन रूपमा छलफल हुनुपर्ने त्यो रूपमा छलफल भएको छैन। यसलाई छलफल गर्न जरुरी छ।
अब सामाजिक सञ्जालको सदुपयोग दुरुपयोगकै विषयमा हामी बहस गरिराख्दाखेरि पछिल्लो समयमा भयङ्कर खालका विकृति विसङ्गतिहरू पनि आए। यहाँले अहिले केही फोकस त गर्नु खोज्नु भएको थियो। जस्तो उदाहरणको लागि गाली बिजेत गर्ने मान्छेहरूको चाहिँ आचरणमा सुधार नभइकन जे मन लाग्यो त्यही लेख्ने स्ट्याटस, अनि त्यसमा कमेन्ट गरिदिने, लाइक गरिदिने, सेयर गरिदिने विभिन्न प्लेटफर्म मार्फत बिना प्रुफ चाहिँ तपाईँको चाहिँ सामाजिक प्लेटफर्ममा राखिदिने। अनि कैयौँ मान्छेहरू त यसमा हेरेसमेन्ट भएको छन् नि, कतिपयलाई मुद्दा परेको छ, कतिपयलाई अब यस्ता अश्लील तस्बिरहरू राखिदिने, यो त दुरुपयोग भएन र यसलाई त नियमन, यसलाई त नियन्त्रणै गर्नुपर्ने होला नि त।
सन्तोषजी, तपाईँले भने जस्तो
मान्छेको व्यक्तिगत लाइफलाई नै ह्याम्पर हुने इस्युहरू पनि आइरहेका छन् सामाजिक सञ्जालमा।
यो ठ्याक्कै तपाईँले भने जस्तो अहिले तपाईँले भनेको ठाउँबाट अलि अगाडि बढिसकेको छ भन्ने लाग्छ मलाई। हिजो कसैले ऋण तिरेन भने तैँले मेरो ऋण तिर्नु भनेर पनि के अरे सोसल साइटमा लेख्ने, कसैले चाहिँ निम्ता गर्न पर्यो भने सोसल साइटमा निम्ता गर्ने, र कसैले चाहिँ गाली गर्न पर्यो भने सोसल साइटमै गाली गर्ने, र कसैले चाहिँ लुकेर खिचेको भिडियो छ भने पनि सोसल साइटमै हाल्ने कामहरू हिजो भएकै हो। त्यसलाई नियन्त्रण गर्नका निम्ति व्यवस्थित रूपले उपस्थिति नजनाइकन अघि नै तपाईँले भनेको विद्युतीय ऐनलाई उपयोग गरेर, अर्को अर्को ऐनलाई उपयोग गरेर फौजदारी मुद्दाका रूपमा लगाएर पछिल्लो तपाईँले 3-4 महिना हेर्नुभयो भने अहिले सोसल साइटमा मान्छेहरू हो त्यसका प्रयोगकर्ताहरू पहिला जति चाहिँ एग्रेसिभली लाग्न सकिरहेछ। राज्यले चाहिँ सबै माथि चाहिँ तरबार झुन्डाइदिएछ। समाचार के अरे स्ट्याटस लेख्दा पनि मैले यति भन्यो भने के हुन्छ कि हुँदैन, यति सचेत भयो होइन, सचेत गराइरहनु भएको छैन है, फेरि तर्साइरहनु भएको छ।
अलिकति सचेत भयो मान्छेहरू।
हामी भनिरहेछौँ यसलाई सचेत बनाऊ, यसको उपयोग गर्ने तरिका सिकाउँ। तपाईँले सामाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्नुहोस्, तपाईँको यसबाट स्वास्थ्य हुन्छ, भोलि उपदान हुन्छ, तपाईँलाई पैसा लाख के अरे तपाईँको पैसा सुरक्षित हुन्छ। तपाईँ सञ्चय कोष काट्नुहोस्, सञ्चय कोषको पैसा चाहिँ भोलि तपाईँ चाहिँ के अरे जागिर छोडेर जाँदा सञ्चय कोषको पैसा पाउनुहुन्छ। तपाईँ इन्सुरेन्स गर्नुहोस्, पछाडि पाउनुहुन्छ। यी सबै कुरा भन्न सकिन्छ। तपाईँ फेसबुक चलाउँदा यी कुराहरू चाहिँ नगर्दा राम्रो, यी कुराले तपाईँहरूलाई हानि हुन्छ, यी कुराले चाहिँ के अरे सोसाइटीलाई असर पार्छ, यो कुरा चाहिँ तपाईँ फेसबुकलाई तपाईँले राज्यले नियमन गर्यो भने फेसबुक स्वयंलाई चाहिँ हामी कहाँ यो यो कुरा गर्न पाइँदैन भनेर भन्दा त फेसबुक स्वयंले नै गरिरहेछ नि त। तर त्यो गराइरहँदा चाहिँ के गर्न पाइँदैन भने फेरि यो गर्न पाइन्छ, राज्यले नियमन गर्ने हो, गर्नै पर्छ। तर त्यो गर्दा के गर्ने होइन भने पब्लिकले लेख्नै नपाउने गरी चाहिँ ढोका बन्द गर्ने चाहिँ गर्न पाइँदैन। कसैको भजन गाउन चाहिँ पाइने, तर कसैको चाहिँ नेगेटिभ चाहिँ कुरा चाहिँ लेख्नै नपाइने भन्ने गरी चाहिँ जाने गरी चाहिँ नियमन गर्ने कुरा चाहिँ सहमत हुन सकिँदैन। त्यस कारणले अहिले तपाईँ चाहिँ के हो भने सोसल साइट उपयोगकर्ताहरू तर्सिरहेछन्, राज्यले विभिन्न ऐनहरूलाई चाहिँ आकर्षित गराएर चाहिँ तर्साइरहेछ। यस्तो तर्साउनु हुँदैन। ऐन चाँडो ल्याउँ, छलफल गरौँ, सबका बिचमा छलफल गरौँ, सबैले उपयोग गर्ने हो।
त्यसो त
एकछिनलाई म अहिले भनिरहेको छु, अहिले राज्यमा बस्ने सिम्पल पार्लियामेन्ट हेर्नुहोस्, अहिले राज्य सत्तामा बस्ने र प्रतिपक्ष, हामी सत्तामा बस्ने र प्रतिपक्ष चेन्ज भएको त धेरै पटक हेऱ्यौँ नि त। अहिले सत्तामा बस्नेले भोलि प्रतिपक्षमा नि बस्छु भन्ने गरी चाहिँ ऐन निर्माण गर्नु पर्यो। अहिले सत्तामा छु भन्ने मान्छे भोलि म आम नागरिक पनि हुने हो, मैले पनि भोलि उपयोग गर्न पाउनुपर्छ भन्ने गर्नु पर्यो।
भोलि
एकजना सचिव हिजो राज्यमा बस्दा चाहिँ त्यही कुरा लेख्न नदिने, आज आफू सचिवबाट रिटायर भएर सडकमा गएपछि उहाँले वालछेल चाहिँ लेख्ने, अनि वालछेल लेख्ने अथवा वालछेल चाहिँ मन लाग्दै लेख्ने हो रहेछ नि त होइन।
कमेन्ट गर्ने, कमेन्ट गर्ने।
त्यस कारणले यो चाहिँ के हो भने यस्तो आग्रह पूर्वाग्रहको चाहिँ तरिकाले सोसल साइट उपयोग गर्ने कुराले चाहिँ समाजलाई ध्वस्त बनाउँछ। समाजलाई हामीले जुन रूपले चाहिँ विकास गर्नुपर्ने हो त्यो रूपले विकास गर्न सक्दैनौँ। हाम्रो जस्तो विकासोन्मुख मुलुकमा सोसल साइटको उपयोग अत्यन्तै संवेदनशील विषय हो र अत्यन्तै गम्भीरताका साथ उपयोग गर्नुपर्छ। आज ठुला ठुला विकसित मुलुकहरूमा सोसल साइटमा चाहिँ के अरे माथि प्रश्न उठिरहेछ।
यहाँले भने जस्तै ठुला ठुला विकसित मुलुकहरूमा सबैतिर छ त कानुनहरू, नियमन गर्ने विधेयकहरू अथवा कानुनहरू त प्रशस्तै छन् नि त। हाम्रो त यो हाम्रो त यो खालि छलफलको विषय स्टार्ट मात्रै हो।
कानुन सन्तोषजी, कानुन नल्याउनु मैले कहाँनिर भने मलाई म तपाईँसँग मेरो तपाईँलाई प्रश्न, कानुन नल्याउनु मैले कतिखेर भने, नियमन नगरौँ कतिखेर भने? फेसबुकमा बिहानदेखि बेलुकासम्म नेपाली भूगोलबाट के के अपलोड हुन्छ भन्ने कुराको डाटा राज्यसँग हुनुपर्छ, स्वाभाविक। त्यसले मुलुकको राष्ट्रियता, लोकतन्त्र,
सार्वभौम सत्ता।
सत्ता, कल्चर, धर्म जस्ता एकदमै संवेदनशील विषयहरूका विषयमा गम्भीर हुनुहुन्न भनेर मैले कहाँनिर भनिरहेको छु।
अहिले पछिल्लो समयमा चाहिँ यहाँ महत्त्वपूर्ण एउटा पत्रकारहरूले अलिकति चासो विषय लिएको के हो भने युट्युबर, त्यसपछि अरू सोसल साइट युज गर्नेहरू सबैलाई चाहिँ एउटै पत्रकारको रेन्जमा चाहिँ उनीहरू पनि हामी पनि पत्रकार हौँ है भनेर सिटिजनसिप नागरिकता पत्रकारिता भने जस्तै त्यो एउटा चाहिँ कस्तो भने हुइम एक खालको चलिया जस्तो देखिन्छ कि तपाईँले भने जस्तै हो। कतिपय ठाउँमा चाहिँ एउटा बस एक्सिडेन्ट होला, त्यहाँ बसमा अर्को मान्छे होला, एक्सिडेन्ट भयो, त्यसलाई खिचेर त्यो पठाउला, तर तपाईँले निहाल्नु भएको छैन यसलाई नजिकबाट?
यो त हामीले सुरुमै पनि विषय प्रवेश गर्दै पनि सुरुमा भन्यौँ हामीले होइन, यो एउटै बास्केटमा एउटा अघि नै भन्यो भने एउटा बास्केटमा सबैलाई राख्ने गरी चाहिँ जे सोचिरहेछ जे गरिरहेछ त्यो राम्रो भएन।
एउटा चुनौती जस्तो आइरहेको छ कि एउटै
हामीले हाम्रो साइडबाट भने पनि, राज्यको साइडबाट भने पनि, तपाईँको साइडबाट भने पनि के हो भने एउटै बास्केटमा राखिने होइन। अघि नै मैले भने मिडिया, सञ्चार प्रतिष्ठान र सोसल साइटको त हामीले अहिले भनिरहेको नागरिक पत्रकारिता चाहिँ अलग विषय हो। यो इन्स्टिट्युसन हो, त्यो इन्डिभिजुअल हो। इन्स्टिट्युसन र इन्डिभिजुअल भनेको फरक फरक विषय हो। यसलाई ट्रिट गर्ने दुईवटा फरक फरक कुरा हुन्छ। र तर तपाईँले भने जस्तो के हो भने नियमन नभएका कारणले अथवा चाहिँ जे लेखे नि हुन्छ, के अरे कारवाही हुँदैन, अथवा जे लेखे नि चाहिँ के अरे हुन्छ भन्ने तरिकाले एकदम उक्सावटमा चाहिँ जे कुरा भइरहेछ त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्न सकिन्न भन्ने जुन तपाईँको चासोको विषय हो त्यसमा म सहमत छु। तर कतिसम्म गर्न पाउने हो त्यो ठाउँको निर्धारण गर्ने कुरा त छलफल हुन जरुरी भयो नि त। त्यस कारणले अहिले त्यो छलफल गर्नुपर्ने तपाईँले भने जस्तै बहसको चरणमा होइन, राज्य कानुन निर्माणको तहमा छ। त्यस कारणले यो बहस गर्न ढिलो भयो, यसमा छलफल गरेर यो अहिले बनाएको सामाजिक सञ्जालका निम्ति डिजिटल मिडियाहरूलाई चाहिँ उपयोग गर्नका निम्ति, नियमन गर्नका निम्ति बनाइने जुन चाहिँ के अरे कानुन हो, अरू 6 महिना पछाडि फेरि संशोधन गर्नुपर्ने अथवा 1 वर्ष पछाडि फेरि यसलाई चाहिँ पुनरावलोकन गर्नुपर्ने ठाउँमा हुने गरी बनाउने कुरामा नलागौँ। यसलाई अहिले छलफल गरौँ, अलि व्यवस्थित रूपले छलफल गरौँ र यसले पार्ने असरका बारेमा यससँग सरोकार राख्ने सरकारवालाहरूसँग राम्रोसँग छलफल गरौँ। एउटा टिकटकरसँग बसेर कुरा गरौँ, उसले के के गर्न चाहन्छ उसमा, एउटा युट्युबरसँग कुरा गरौँ, त्यहाँ ऊ के के गर्न चाहन्छ चाहिँ के अरे त्यो प्लेटफर्ममा, त्यो त थाहा हुनु पऱ्यो नि त। त्यस कारणले त्यत्तिको गरेर परिष्कृत चाहिँ ऐन निर्माणको बाटोमा चाहिँ लागौँ। यसले चाहिँ नेपालको पत्रकारितालाई चाहिँ अब ठ्याक्क भन्ने हो भने हामी अहिले भनिरहेको छौँ न्यू मिडिया के अरे मिडियाका निम्ति चुनौतीको विषय बनिरहेछ, न्यू मिडियालाई व्यवस्थित गर्नुपर्छ हामी नै भनिरहेछौँ। युट्युबरहरू चाहिँ तपाईँ चाहिँ राज्यको चाहिँ नोटिसमा आउनुपर्छ, सूचीकृत हुनुपर्छ, यी दर्ता गरिनुपर्छ। दर्ता मात्रै गर्ने कुरा होइन, नियमन मात्रै गर्ने कुरा होइन। तपाईँ छापिने एउटा साप्ताहिक पत्रिकालाई, एउटा पाक्षिक पत्रिकालाई, मासिक पत्रिकालाई तपाईँ अनुदान दिइरहनु भएको छ भने तपाईँ युट्युबलाई किन नदिने? तपाईँ पत्रिकालाई दिइरहनु भएको छ, अनलाइनलाई तपाईँले किन अनुदान नदिने? सस्टेनेबिलिटीको निम्ति चाहिँ तपाईँले त्यसको चाहिँ स्थायित्वको निम्ति, त्यसको चाहिँ के अरे स्थायित्वको निम्ति तपाईँ चाहिँ एउटा चाहिँ म्यागजिनलाई पैसा दिइरहनु भएको छ, एउटा डेली अखबारलाई दिइरहनु भएको छ, साप्ताहिकलाई दिनुभएको छ, अनलाइनलाई किन नदिने, युट्युबलाई किन नदिने?
अब मुख्य कुरो चाहिँ डिजिटल मिडियामा युज गर्दाखेरि कन्टेनरले कन्टेन्ट बनाउँदाखेरि त्यसै गरी पत्रकारहरूले सबैले आचार संहिता चाहिँ मान्ने कि नमान्ने अथवा लागू हुने कि नहुने
आजकल धेरै क्वेसन चाहिँ सन्तोषीकै नेगेटिभ नेगेटिभ छन्।
होइन। यो एउटा कस्तो भने जल्दो बल्दो समस्या पनि हो, देखिएको एउटा चाहिँ व्यवहारिक रूपमा देखिएको इस्यु पनि हो। यो आचार संहितालाई त हामीले मान्नुपर्ने होला नि त।
आचार संहिता मानेका छन्। आचार संहिता उल्लङ्घन भएका घटनाहरूमा आचार संहिता कार्यान्वयन गर्नका निम्ति स्थापित संस्थाहरूले काम गरेका छन्। त्यसको रिपोर्ट हेर्नुभयो भने प्रेस काउन्सिलको रिपोर्ट हेर्नुहोस्, पत्रकार महासङ्घको रिपोर्ट हेर्नुहोस्, प्रेस युनियनको रिपोर्ट हेर्नुहोस्, फ्रिडम फोरमको रिपोर्ट हेर्नुहोस्। नेपालका पत्रकारहरूले काम गर्दा नेपाल पत्रकार महासङ्घ,
यो इस्यु त कस्तो भने नि तपाईँले भने जस्तै रिपोर्टमा हो, तर त्यही त घटनाहरू घटिरहेछ नि त। त्यही आचार संहिता लागू नगरेर अथवा कार्यान्वयन वा थोरै घटनाहरू, मैले धेरैलाई जोडेको छैन, थोरै थोरै घटनाहरू
अब तपाईँले मलाई घटना नै तपाईँले कुनै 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 प्रतिनिधि घटनाका रूपलाई हेरेर केन्द्रित भएर कुरा गरिरहनु भएको छ भने त्यसको म चाहिँ त्यसमा छैन।
होइन होइन, यो समस्या आउन सक्छ भनेर एउटा छलफलको विषय हो।
तर समस्या त यस्तो, कन्टेन्ट उत्पादन गर्ने, कन्टेन्ट फ्लो गर्ने र कन्टेन्ट सोसल साइडमा जाने विषयका यो प्रक्रियाका बारेमा न्यू मिडियामा अहिले भएको उपयोग गर्ने तरिका र न्यू मिडियाले गरेका कुराहरूलाई चाहिँ हामीले पनि के हो भने अव्यवस्थित रूपमा आयो कि भनेर हामीले आशंका व्यक्त गरेकै छौँ हो।
एक्ज्याक्टली।
तर अघि नै मैले भने नागरिक पत्रकारिताका रूपमा अगाडि बढेको चाहिँ के अरे साइट र इन्स्टिट्युसनका रूपमा एउटा संस्थाका रूपमा चाहिँ पत्रकारितामा के अरे पत्रकारिताको क्षेत्रमा चाहिँ के अरे स्थापित चाहिँ के अरे सञ्चार प्रतिष्ठानले गरेको कुरालाई दुईवटा एउटै बाकसमा राखेर हेर्ने जुन काम भइरहेछ त्यो खराब हो।
अब हामी कार्यक्रमको अन्तिममा छौँ अध्यक्षज्यू। नेपाल प्रेस युनियनले एउटा
लोमान्थाङ
लोमाङथाङमा चाहिँ खास गरी नेपाल प्रेस युनियनको इतिहासमा एउटा महत्त्वपूर्ण दस्तावेज पनि हुन्छ। यसले एउटा ठुलो एउटा सेमिनार पनि गर्यो, खास गरी जलवायु परिवर्तन, प्रेस स्वतन्त्रता, लोकतन्त्रको इस्युमा होइन।
यसको निचोड के रह्यो? यसले भविष्यमा तपाईँको चाहिँ जलवायु परिवर्तनलाई अथवा नेपालको प्रेस जगतलाई यसले के म्यासेज दिन्छ? यसबाट के नयाँ कुराहरू कार्यान्वयन हुन्छ? मुख्य कुरो त कार्यान्वयनको पाटो हुन्छ नि त।
सदस्यले हामी वैशाख 27 गते काठमाडौँ ललितपुरको हिमालयन होटलमा प्रारम्भ गऱ्यौँ। हामीले लोमान्थाङ इन्टरनेसनल मिडिया समिटका रूपमा हामीले काठमाडौँ ललितपुरबाट हामी प्रारम्भ गऱ्यौँ। नेपालमा पहिलोपटक अन्तर्राष्ट्रिय मिडिया समिट भएको,
अन्तर्राष्ट्रिय पत्रकार महासङ्घका उपाध्यक्ष पनि आउनुभएको थियो लगायत।
उपाध्यक्ष त्यसमा पार्टिसिपेन्ट हुनुहुन्थ्यो। बुल्गेरियादेखि साउथ एसियाका धेरै देशका प्रतिनिधिहरूको चाहिँ त्यसमा सहभागिता थियो। नेपाल प्रेस युनियन नेपालमा आइएफजेको चाहिँ फर्स्ट मेम्बर हो, अर्थात् नेपालमा आइएफजेको पहिलो च्याप्टर चाहिँ का रूपमा स्थापित चाहिँ सङ्गठन नेपाल प्रेस युनियन हो र नेपाल प्रेस युनियनले चाहिँ
पहिलो सदस्यता त नेपाल प्रेस युनियनले पाएको, पत्रकार महासङ्घभन्दा पनि अगाडि।
पाएको अगाडि। त्यस कारणले हामी पहिलो च्याप्टर भएका कारणले हामीले पत्रकार महासङ्घ समेतलाई चाहिँ एउटा पार्टनरका रूपमा राखेर हामीले चाहिँ लोमान्थाङ इन्टरनेसनल मिडिया समिट गऱ्यौँ। त्यो समिटले दिएका निचोडहरूसम्म पुग्नुभन्दा अगाडि चाहिँ हामीले त्यो समिटमा तिनवटा विषयमा मूलत छलफल गऱ्यौँ। एउटा
छलफलभन्दा निचोड के भयो भन्दैन, हाम्रो कार्यक्रमको समय पनि सिद्धिन लागेको छ।
नै म सक्छु, हामीले तिनवटा विषयमा छलफल गऱ्यौँ। एउटा लोकतन्त्रका बारेमा चाहिँ कुरा गऱ्यौँ, अर्को प्रेसको स्वतन्त्रताका बारेमा छलफल गऱ्यौँ र अर्को जलवायु सङ्कटका बारेमा कुरा गऱ्यौँ। पत्रकारहरू पछिल्लो पटक चाहिँ वर्ल्डवाइड रूपमै चाहिँ पत्रकारिता क्षेत्र पनि कहीँ न कहीँ जलवायु सङ्कट, जलवायु परिवर्तनसँग जोडिएको छ र त्यसमा पनि नेपाल चाहिँ अझै बढी प्रभावित छ।
सँग जोडिएको
हामीले जलवायु परिवर्तन हुने गरी चाहिँ हामी कहाँ न उद्योग धन्दा सञ्चालन गरेका छौँ, न त्यस्ता चाहिँ ठुला चाहिँ निर्माण कार्य विकास निर्माणका कामहरू गरिरहेका छौँ, ठुल्ठुला प्रोजेक्ट हामी कहाँ चलिरहेका छैनन्। त्यस्तो अवस्थामा पनि हामी अरू देशबाट चाहिँ जुन खाले पीडित बनिरहेछौँ, त्यो पीडित भएका कारणले हामीले विश्वलाई चाहिँ विश्वले उत्पादन गरेको जलवायु परिवर्तनका को पोजिसनले हामीलाई पारेका असरका बारेमा चाहिँ हामीले विश्वलाई चाहिँ चिनाउनका निम्ति हामीले छिटो छिटो चाहिँ थाहा होस् भन्नका निम्ति विदेशी पत्रकारहरू समेत राखेर हामीले इन्टरनेसनल मिडिया समिट गऱ्यौँ।
असरको।
त्यसले त्यो मिडिया समिट पनि कहाँ गऱ्यौँ भने हामीले ओपनिङ काठमाडौँको ललितपुरमा होटल हिमालयनबाट प्रारम्भ गऱ्यौँ, पोखरामा, त्यसबाट अन्नपूर्ण गाउँपालिका, त्यसै गरी चाहिँ के अरे म्याग्दी, त्यसबाट जोमसोम र यी ठाउँहरूमा कहाँ हामीले विभिन्न ठाउँमा चाहिँ पब्लिकसँग पनि यसको चाहिँ जलवायु परिवर्तनका बारेमा छलफल गर्दै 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 हामीले त्यसको चाहिँ डिक्लेरेसन लिएर गएर हामीले लोमान्थाङमा घोषणा गऱ्यौँ र त्यसले तिनवटा कुरा, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा कसैसँग सम्झौता गर्न नसकिने कुरा, लोकतन्त्र जहाँ रहँदैन त्यहाँ पत्रकारिता व्यवस्थित हुन सक्दैन भन्ने कुरा, र अब नेपाल मात्रै होइन विश्व नै जलवायु परिवर्तनले पारेका असरका कारणले जुन सङ्कट आएको छ, यो सङ्कट मोचन गर्नका निम्ति मिडियामा लागेका मिडियाकर्मीहरूले म्यासिभली काम गर्नुपर्छ भन्ने देखिएपछि त्यसमा चाहिँ हामीले आफ्नो चाहिँ फाइन्ड आउट चाहिँ गऱ्यौँ। हामीले 21 बुँदाको चाहिँ घोषणापत्र सार्वजनिक गऱ्यौँ र यसलाई हामीले अन्तिम रूप दिँदैछौँ। हामी केही समय पछाडि त्यो रिपोर्ट पनि सार्वजनिक गर्छौँ र त्यस पछाडि त्यसले इङ्गित गरेका सेक्टरमा चाहिँ नेपाल प्रेस युनियनले काम गर्छ र यसमा राज्यलाई पनि हामीले हामीसँग सहकार्य गरेर काम गर्नका निम्ति आग्रह गरिरहेका छौँ। र यो समिट नेपालको पत्रकारिताको क्षेत्रमै चाहे अरू सङ्घ सङ्गठनका कुरा गर्दा अथवा छाता सङ्गठनको रूपमा हामीले उपयोग गर्दै आएको अथवा मान्दै आएको पत्रकार महासङ्घको कुरा गर्दा पनि यो नेपालमा पहिलोपटक चाहिँ नेपालमा हामीले चाहिँ इन्टरनेसनल मिडिया समिट चाहिँ जुन गऱ्यौँ, यसले एउटा म्यासेज दिएको छ नेपाल र नेपालीलाई लोमान्थाङ सँगसँगै सङ्कट, जलवायु सङ्कट, जलवायु सङ्कट सँगसँगै लोकतन्त्र र नेपालको चाहिँ प्रेसको अवस्थाका बारेमा चाहिँ हामीले विश्वव्यापीकरण गर्न चाहिँ सफल भएका छौँ। त्यो नै उपलब्धि मान्नुपर्छ।
हुन्छ अध्यक्ष, कार्यक्रमको समय सिद्धियो, यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सन्तोषजी।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार एवं नेपाल प्रेस युनियनका अध्यक्ष शिव लम्सालसँग। पछिल्लो समयमा खास गरी सामाजिक सञ्जाल को विषयमा नै केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यसको प्रयोग, सदुपयोग, दुरुपयोग, ऐन कानुन लगायतका विविध विषयमै केन्द्रित रहेर यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।